अब काठमाडौँवासीले के गर्नु पऱ्यो भने तिमीहरूले त्यो छिटोभन्दा छिटो त्यो बाटो पिच गरिदिएन भने अहिले त समय छ नि त काठमाडौँवासीलाई, होइन?
हो हो।
अहिले असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 5 महिना समय छ। त्यो टाइमसम्म त्यो बाटो पिचको लागि तपाईँहरूले कहाँबाट हुन्छ बजेट, त्यो बाटोहरू पिच बनाइदिने कुराहरू, त्यहाँको पब्लिकको समस्याहरू समाधान कुरामा लाग्नुहोस् भनेर यो काठमाडौँवासीको साथीहरूले अहिलेदेखि आन्दोलन गर्नु पऱ्यो। त्यो मङ्सिरमा आन्दोलन गरेर अर्कोचोटि पानी आउला जस्तो लाग्दैन। छिटोभन्दा छिटो काठमाडौँमा पानी पठाउनु छ। त्यसमा हाम्रो त्यो बेगको पब्लिकको पनि स्वार्थ छ। किनभने मैले भनिरहेको छु त्यो पानी के काठमाडौँमा ल्याएर फ्रीमा खुवाउनुपर्छ। अब यहाँ फ्रीमा नखुवाउने हो भने यहाँ लिएर बेचे बापतको 25% पैसा चाहिँ हाम्रो के अरे मेलम्ची ब्याङ्कलाई, हाम्रो हेलम्बु गाउँलाई दिनु पऱ्यो।
मेलम्चीलाई हेलम्बु विभागलाई दिनु पर्यो।
अब त्यहाँबाट फ्रीमा ल्याउने, यहाँ चाहिँ पैसा लिने, त्यस्तो कहीँ हुन्छ त? नियमसँग छँदैछ। अर्कोचोटि हेलम्बु ब्याङ्कको कारणले, त्यहाँको पब्लिकको कारणले गर्दाखेरि यो पानी ल्याउन ढिलो भयो भनेर तपाईँहरूले बोल्नु पाउनुहुन्न। यो कुरा हामी क्लियर छ, हामीले बारम्बार उहाँहरूले भनेको छौँ, अहिले भनिरहेको छु नि त, अहिले गर्नुहोस् न, त्यो बाटो पिच गर्ने कुरामा पैसा हाल्नुहोस्, त्यहाँको बाढी पीडितको बस्तीहरू संरक्षण गर्ने कुरामा उहाँहरू लाग्नुहोस्, लिपीको कुरामा उहाँहरू टुङ्गाउनुहोस्। अहिलेदेखि गर्दाखेरि के हुन्छ? हामीले के अवरोध गरेको छौँ? अहिले पानी नआउने टाइममा त आनन्दले काम गर्छ, तर उहाँहरू त्यो कुरामा ध्यान लाग्दैन। तपाईँले लेखेर हाल्नुहोस्, यो कहिलेदेखि मात्र उहाँहरू छटपटिन्छ भने मङ्सिरमा कार्तिकतिर मात्रै पब्लिक, यहाँको पब्लिक उठ्छ, त्यसपछि छटपटिन्छ। अर्को साल तपाईँ यही हालत हो भने त्यहाँबाट पानी आउँदैन। काठमाडौँ साथीहरूले त्यो चिज चाहिँ अहिलेदेखि सचेत गराउनेमा लाग्छ। सङ्घीय सरकारले मेलम्ची खाने पानीको मुहानमा जाने बाटोलाई 1 करोड 70 लाख पैसा हाल्ने तपाईँको होइन? अब देखिएछ मुहानमा जाने बाटो पिच गर्नु छ, हालत त्यस्तो छ, बाढीले ध्वस्त बनाएछ। बस्ती संरक्षणको लागि अहिले नीति तथा कार्यक्रममा एक रत्ती केही पनि छैन। पानी छिटो बनाउने, पैसा छिटो लिने भन्ने हो। त्यो भन्दैमा फेरि त्यो बेगको समस्याहरूलाई पुरा सरकारले आँखै नहेरिकन केही नगरिकन पानी लैजाउनु भन्ने पक्षमा होइन कि त्यहाँको पब्लिक साथीहरूको माग जायज छ, त्यहाँको आन्दोलन गर्ने साथीहरूको माग जायज छ, सबै त्यो बेगको पब्लिकको देखिरहेको छ, बगारमा परिणत भएको छ। खेत बाढी पीडित साथीहरूलाई हामीले के भन्छ कम्तीमा एकचोटि घर बनाउनलाई 20 लाख रुपियाँ दिनु भनेको त्यो सुनाइ भएको छैन, होइन? त्यत्रो मान्छे 300 भन्दा बढी के अरे घरहरू बगाएको छ। त्यो घर बगाएको ठाउँमा सङ्घीय सरकारले त्यो 5 लाख रुपियाँ, त्यसमा 10% हामीले हाल्नु परिरहेछ। 1 रुपियाँ सहयोग गरेको छैन। विपदको नाममा प्रत्येक वर्ष बाटो बनाउँछ, त्यसमा 1 रुपियाँ सहयोग गरिदिएको छैन। हामीले काठमाडौँवासीले 12 महिना पानी खुवाउनु सक्थ्यो। मैले यो पानी जुन बेला त्यो के अरे काठमाडौँमा पहिले पठायो, सुरुमा पठाउने बेलामा, त्यही बेलामा मैले मन्त्रीलाई भनेको छु, सचिवलाई भनेको छु, सबै के अरे हाम्रो त्यहाँको साथीहरूलाई नभनेको कुनैलाई पनि छैन कि मैले के भनेको भने अहिले लागौँ 12 महिना काठमाडौँलाई पानी खुवाउन सक्छ। म उहाँहरूको मुखमा पनि भन्न सक्छु। मैले के भनेको भने त्यहाँ जुन सानो यो दुईवटा खोल्चा छ,
के त्यो नाम के हो त्यसको?
रिवाल खोला र पाङजाङ खोला भन्ने, अहिले तलाको खोला मेलम्ची खोला भन्दा नि ठुलो हुन्छ बर्खामा, अनि उताको खोला बन्द गरिदिने, यतापट्टिको जुन सानो खोल्ची छ त्यो दुईवटा सानो खोल्चालाई चाहिँ त्यहाँ हालिदिने हो भने 12 महिना हामीले के अरे काठमाडौँवासीलाई पानी खुवाउन सक्थ्यो।
ए अध्यक्षज्यू नमस्कार।
नमस्ते।
हामीसँग अहिले यति बेला चाहिँ हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा हामीसँग चाहिँ छलफलमा जुट्नु भएको छ। यति बेला फेरि पनि काठमाडौँवासीलाई एउटा समस्याले घेरिराखेको छ, त्यो नै खानेपानी। खानेपानी एउटा त अहिले यति बेला चाहिँ के आइराखेको छ भने मेलम्चीबाट दिँदै छैन अथवा अस्ति उपाध्यक्षले पनि नदिने खालको एक खालको चुनौती दिनुभयो भन्ने आइराखेको छ भने अर्कोतिर झन्डै 4-5 महिना 6 महिना चाहिँ पानी आउँदै छैन। तपाईँ त्यहीँको मेलम्चीकै मूल जुन ठाउँ छ, तपाईँ त्यहीँको चाहिँ एउटा जनप्रतिनिधि हुनुको नाताले यसको समाधान के छ, यसको समाधान थोरै बताइदिनुहोस् न।
अनि यस्तो छ, त्यो चाहिँ तपाईँ अहिले बर्खामा त के अरे त्यहाँ अब बन्द गर्ने बेला भयो कि भने बर्खा बाढी आयो भने फेरि सुरुङ नै बिग्रिन्छ, त्यसपछि अब बन्द गर्नु परि नै हाल्छ। तर दुर्भाग्य कुरा चाहिँ के हुन्छ भने काठमाडौँवासीले 12 महिना पानी खुवाउन सक्थ्यो। मैले यो पानी जुन बेला त्यो के अरे काठमाडौँमा पहिले पठायो, सुरुमा पठाउने बेलामा, त्यही बेलामा मैले मन्त्रीलाई भनेको छु, सचिवलाई भनेको छु, सबै के अरे हाम्रो त्यहाँको साथीहरूलाई नभनेको कुनैलाई पनि छैन कि मैले के भनेको भने अहिले लागौँ 12 महिना काठमाडौँलाई पानी खुवाउन सक्छ। म उहाँहरूको मुखमा पनि भन्न सक्छु। मैले के भनेको भने त्यहाँ जुन सानो यो दुईवटा खोल्चा छ,
के त्यो नाम के हो त्यसको?
रिवाल खोला र पाङजाङ खोला भन्ने, अहिले तलाको खोला मेलम्ची खोला भन्दा नि ठुलो हुन्छ बर्खामा, अनि त्यो उताको खोला बन्द गरिदिने, यतापट्टिको जुन सानो खोल्ची छ त्यो दुईवटा सानो खोल्चालाई चाहिँ त्यहाँ हालिदिने हो भने 12 महिना हामीले के अरे काठमाडौँवासीलाई पानी खुवाउन सक्थ्यो।
ए
दुर्भाग्यवश उहाँहरूले किन हो मलाई लाग्यो उहाँहरूले सरकारले चासो दिएन भनौँ त, हामीले त उपाय बताइदिएन।
त्यस तपाईँले सम्बन्धित निकायमा यो विषयमा जानकारी गराइसक्नु भएको छ?
मैले भनिसकेको छु, मैले सम्बन्धित निकाय मात्र होइन, अहिलेको नयाँ आएको मन्त्रीलाई पनि भनेको छु, मैले अहिलेको सचिवलाई नै जानकारी छ, मैले त्यही भनेको छु।
ए के जवाब दिन्छन् यो विषयमा?
हुन्छ गर्ने भनेर भनेको थिएँ, तर हुने गर्छु भन्दा भन्दै अब पानी बन्द गर्ने बेला भइसक्यो। तर एउटा कुरा चाहिँ दुर्भाग्यको कुरा तपाईँलाई अघि नै भनिसक्यो, अब आगामी अबमा राज्य के काठमाडौँवासीलाई पानी खुवाउने कुरामा संवेदनशील छैन, किनभने नभए यति संवेदनशील हुने हो भने तपाईँको त्यति कुरा कम्तीमा दिन कति करोड खर्च हुन्छ नि त्यहाँ।
हो
त्यो 500 मिटरको त्यो पाइप जोड्ने कुरामा त तपाईँको 1 करोड पैसा पनि खर्च हुँदैन होइन। अनि एउटा त्यो, तर मेरो एउटा कुरा चाहिँ के छ भन्दाखेरि अहिले जुन मुहान सार्नेको कुरा आइरहेछ, अहिले भइरहेको ठाउँलाई हिउँदोमा त्यही मुहानबाट खुवाउने, बर्खामा तपाईँको त्यो दुईवटाबाट खुवाउनेलाई थाहै गर्ने हो भने त्यो मुहान सार्नै पर्दैन, राज्यको तपाईँको 5-10 अरब खर्च गर्ने त्यहाँ जानै पर्दैन।
हो।
मैले बारम्बार उहाँहरूलाई भनिरहेको छु,
तपाईँले यसै भन्दै गर्दाखेरि जस्तो तपाईँले राज्यसँग त यस्ता विषय राज्यको निकायसँग कुरा गर्नुभयो होला, उनीहरूले चाहिँ यो तपाईँले यो विषयमा कुरा उठाउँदै गर्दा उनीहरूको प्रतिक्रिया चाहिँ हुन्छ कि?
होइन मैले उहाँहरूलाई भनेको छु होइन, हामीले त भन्नेसम्म हो। तर के भन्छ दुर्भाग्य कुरा मैले तपाईँहरूलाई राख्ने भने म बोर्ड सदस्य छु, मैले उहाँहरूलाई मेरो रिजर्भेसन उहाँहरूलाई भनेको छु मैले, यो अहिले जुन नयाँ मुहान सार्ने भन्ने ठाउँमा तपाईँको के भन्छ भने अहिलेको भन्दा नि बढी जोखिम छ त्यो ठाउँमा भनेर भनिरहेको छु। तर नेपालमा दुर्भाग्य कुरा के भन्छ आफू गएर हेर्दैन, एडिबीले भनिदिएपछि त्यो ठाउँमा सार्नै पर्छ, चाहे त्यो जसो। र मेरो कुरा के चाहिँ मेरो
हाम्रो यहाँको इन्जिनियरिङ प्रयोग भएको छैन र त्यहाँ मन्त्रीलाई त थाहा भएन टेक्निकल कुरा होला नि ती प्राविधिक कुराहरू,
अब इन्जिनियरिङ प्रयोग होइन, इन्जिनियरिङ प्रयोग भनेको उहाँहरूले के भन्यो भने एडिबीले गरेर लिएको चिज चाहिँ ठिक छ कि छैन भनेर हाम्रो इन्जिनियरिङ कलेजलाई उहाँहरूलाई त्यो दिने जिम्मेवारी नै के दियो भने एडिबीले गरेर लिएको कुरा चाहिँ ठिक छ कि छैन है हेरिदिनु मात्रै भनेपछि त त्यसपछि त तपाईँको त्यो क्या हुन्छ होइन। मलाई लाग्छ के भन्छ त्यो गर्नुभन्दा अहिले
तर उनीहरूले एडिबीले गरेको कुरो ठिक छैन भन्ने हैसियत त राख्ला नि त।
त्यो खै राखेको छैन, त्यहीँ सरकारले सार्ने भनेर भन्यो। तर मलाई लाग्छ त्यहाँ सार्नुभन्दा पहिले इआई गर्नुपर्ने होला, वातावरण अध्ययन गर्नुपर्ने होला।
पक्कै हो।
त्यो वातावरण अध्ययनले त्योभन्दा 20 किलोमिटर माथि अहिले सर्ने भन्दा नि 20 किलोमिटर माथिबाट चाहिँ पहिरो आउने हो। त्यो अहिले सर्ने ठाउँमा त मलाई जानकारी हुने टाइममै दुवैतिरबाट पहिरो ठुलो ठुलो पहिरो आउने हो होइन। त्यो उहाँहरूले वातावरण अध्ययन नै नगरिकन त्यो ठाउँमा सार्ने भनिरहेछ। त्यो चिजले तपाईँको भन्छ हामीलाई फेरि ऋण भोग्ने मात्रै हुन्छ। मेरो कुरा
भनेको यसको अर्थ के हो भने
के हुन्छ, मेरो कुरा के चाहिँ हो भने त्यो ऋण त काठमाडौँमा पानी खाने साथीहरूले मात्रै भोग्ने होइन, त्यो ऋण त हामी त्यहाँको हेलम्बुवासीले पनि होल नेपालीले भोग्ने हो होइन।
हो हो नेपाली हो, हो नि, हो नि, हो नि।
त्यसमा त्यो चिजमा सेन्सिटिभ हुनुपर्छ भन्छ। तर मलाई किन हतार गरिरहेछ त्यो कुरामा मलाई अचानक लागिरहेछ कि छिटोभन्दा छिटो मुहानै सार्ने, मुहान सारेर नै त्यो ठाउँमा काम सुरुवात गर्ने भन्नुको पछाडि के छ मेरो कुरा चाहिँ के छ, राज्यसँग के हुन्छ त्यो जिम्मा लिनुपर्छ, त्यो मन्त्रीले जिम्मा लिनुपर्छ, को निकाय त्यो निकायले त्यो ठाउँमा चाहिँ बर्खामा पानी खुवाउनु सकेन भने त्यसको सम्पूर्ण लागत हामी बेहोर्छु भन्नु पऱ्यो नि होइन। त्यो भन्नु सक्नुहुन्छ उहाँहरूले? अनि त्यहाँ नि 12 महिना नि खुवाउनु नसक्ने, खालि बर्खामा मात्र खुवाउनु सक्ने भने अहिले ठाउँ ठिक छ नि त।
हो हो।
त्यहाँ 12 महिना खुवाउनु नसक्ने भने अहिले ठाउँ ठिक छ, किन सार्ने राज्य, किन हामी ऋण नपुगेर मैले भनिरहेको छु।
अनि तपाईँ बोर्ड मेम्बर हुनुको नाताले तपाईँले अडान लिन पनि पर्यो त त्यो विषयमा, तपाईँले कसरी
होइन होइन, बोर्डमा त ल्याउँदै ल्याएन, मैले थाहै पाएन यो कुरा, मैले हुन्न भनिरहेको छु। बोर्ड मिटिङमा त मलाई यो के अरे अहिले बोर्डमा यो विषय बोर्ड मिटिङमा छलफल भएको छैन होइन।
त्यो विषय छलफलै छैन बोर्ड मिटिङमा।
अब मलाई नबोलाएर निर्णय गरेको छ भने त्यो कुरो त आफ्नो पार्टीको कुरा हो होइन।
हो नि, हो नि।
तर के भन्छ म हुन्जेलसम्म मिटिङमा त्यो यो लिएको छैन। र यो चिजले अलिकति के चाहिँ कुरा हो भने मेरो कुरा चाहिँ अब अघि तपाईँले चाहिँ अब त्यहाँको साथीहरू कोहीले पठाउने कोहीले नपठाउने कोहीले के भन्यो भन्ने कुरा त्यो कुरा उहाँहरू जो जसले बोल्छ त्यो उहाँहरूको कुरा हो होइन। तर मेरो थ्रेट कुरा चाहिँ के चाहिँ हो भने पानी नपठाउने भन्ने कुरा हुँदैन, पानी पठाउने हो होइन। तर एउटा कुरा चाहिँ के भन्छ, राज्यले त्यहाँको मान्छेले यहाँ पानी पठाएर यो काठमाडौँवासीलाई सहयोग गरे बापत राज्यले चाहिँ त्यो व्यक्ति एकदम सजिलो छ, हामीले जे गरे नि हुन्छ, हामीले एउटा त्यहाँको त्यो बेगको एउटा बाटो पिच नगर्दै नि हुन्छ होइन, त्यो बेगमा एउटै क्याम्पस नखोल्दै नि हुन्छ, त्यो बेगको बस्तीहरू संरक्षण गर्ने कुरामा हामीले केही नगरे नि हुन्छ भनेर उहाँहरू एकदम के भन्ने त्यसलाई के आकलन, गलत आकलन गरिरहनुपर्छ। त्यो चिजले अहिले त्यहाँ आन्दोलनहरू उठिरहेछ। अहिले अघि तपाईँलाई भनिरहेछ
जस्तो यसमा लगानी गरेको विश्व ब्याङ्कले होइन कि एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीले हो?
एडिबीले हो
एडिबीको अदूरदर्शिताको शिकार चाहिँ काठमाडौँवासी त पानी पिउन नपाएर हुने भए, हामी अरू सबै नेपालीहरू चाहिँ ऋण बोकेर हुनुपर्ने भयो।
ऋण होइन, त्यो योभन्दा अगाडिको नि त्यही गरेर बोकिरहेछ। मैले त बारम्बार तपाईँहरूको मिडिया मैले के भनिरहेको छु भने यो अहिलेको मेलम्चीको ऋण पनि हामीले एडिबीलाई तिर्नु हुँदैन भनेको छु, मैले बोलेको छु तपाईँहरूको मिडिया मार्फत आज पनि बोल्छु, मैले बारम्बार भनेको छु, किन तिर्ने त? त्यसको इआई गरेको थियो उहाँहरूले, कन्सल्टेन्सी नेपाल सरकारलाई दिँदैन, एडिबीले आफै आफ्नै कन्सल्टेन्सी प्रयोग गर्छ। त्यो टाइममा उसले नहुने ठाउँमा किन चाहिँ त्यो के अरे मुहान राख्यो त? यो एउटा गाउँलाई खुवाउने पानी खुवाउने मुहान हो र त्यो देशको राजधानीलाई पानी खुवाउने मुहान हो त्यो होइन।
हो हो नि, हो नि।
देशको राजधानीलाई पानी खुवाउने मुहान त्यस्तो ठाउँमा हुन्छ भनेर डिजाइन गरिसकेपछि त्यो गलत थियो भने पनि हामी त्यो ऋण तिर्दैन भन्नु सक्दैन होइन। एउटा चाहिँ मैले बारम्बार भनेको छु, तपाईँ हामी के एकदम माग्ने मानसिकतामा छ नेपालीहरू, किनभने योलाई त अब यो ऋण तिर्दैन भने अर्को ऋण नदेला भन्ने होला।
हो
तर मेरो कुरा चाहिँ के हुन्छ भने अहिले फेरि ऋण किन थप्ने भन्ने हो कि त्यो मुहान सारेर ऋण किन थप्ने हो।
हो
ठिक छ, उहाँहरूले 100% ग्यारेन्टी गर्छ 12 महिना हामी खुवाउँछु भन्नु पऱ्यो। र उहाँहरूको रिपोर्टमा के छ भने 4 अर्ब हाराहारी 4 अर्ब पैसा फेरि थप हुन्छ, 5 वर्ष लाग्छ भनेछ।
थप हुन्छ।
अब 5 वर्ष त 10, उहाँहरूले 5 वर्ष भनेको ठाउँमा फेरि 10 वर्ष लगाइदिन्छ है, 10 वर्ष।
10 वर्ष लाग्ला।
तर एउटा विकल्प त त्यसको ठाउँमा तपाईँ मैले के भनेको भने अहिलेकै भइरहेको ठाउँमा बरु त्यो बारी सिधा नछिर्ने ठाउँ बनाउने, अनि बर्खामा के अरे बर्खामा हामी के भन्छ त्यही पानी चाहिँ खुवाउने, अनि हिउँ के अरे हिउँदोमा त्यही खोलाको पानी खुवाउने, अनि बर्खामा चाहिँ हामी के गर्ने भन्यो भने बर्खामा त्यो दुईवटा खोल्चाको पानीलाई एउटा पाइपमा लिएर गएर त्यहाँ थोरै खर्चले खुवाउन सक्छ। बरु त्यो विकल्प त्यही ठिक छ। मैले बारम्बार उहाँहरूलाई भनिरहेँ, तर उहाँहरूले त्यो कुरा राज्य त्यो कुरामा एकदम सिरियस नै छैन। काठमाडौँ एउटा यहाँ त तपाईँ के भन्छ भने भोलि उहाँहरू कुन दिन चाहिँ हुने भने मङ्सिरमा जब पानी आउँदैन नि, अनि त्यो दिन मात्रै उहाँहरू छटपटिने हो सरकार। अब त उहाँहरूलाई मतलब छैन, अब पानी बन्द गएपछि उहाँहरू आनन्दले सुत्ने हो। एउटा कुरा तपाईँ अहिले मैले बारम्बार भनिरहेँ, तपाईँहरू नै त्यो बाटोमा पुग्नु भएको छ, बाटोको हालत के छ, त्यो बाटोलाई 1 करोड पैसा राख्छ, माथिबाट वैकल्पिक बाटो बारम्बार पिच गऱ्यो भने 1 करोड पैसा राख्ने।
पक्कै।
अब त्यो बेगको जनता जहिले पनि त सरकारलाई त्यो अब काठमाडौँवासीले के गर्नु पऱ्यो भने तिमीहरूले त्यो छिटोभन्दा छिटो त्यो बाटो पिच गरिदिएन भने अहिले त समय छ नि त काठमाडौँवासीलाई होइन।
हो हो।
अहिले असार साउन भदौ असोज कार्तिक मङ्सिर 5 महिना समय छ, त्यो टाइमसम्म त्यो बाटो पिचको लागि तपाईँहरूले कहाँबाट हुन्छ बजेट त्यो बाटोहरू पिच बनाइदिने कुराहरू, त्यहाँको पब्लिकको समस्याहरू समाधान कुरामा लाग्नुहोस् भनेर यो काठमाडौँवासीको साथीहरूले अहिलेदेखि आन्दोलन गर्नु पऱ्यो। त्यो मङ्सिरमा आन्दोलन गरेर अर्कोचोटि पानी आउला जस्तो लाग्दैन। अब केही नगरेपछि त्यहाँको पब्लिकले त जहिले पनि त त्यो सुहाएर बस्दैन नि त, बाटो त्यस्तो हालतमा हिँड्नु परिरहेछ, केही गर्दैन, 1 करोड पैसा राखिदिन्छ, हेपेको होइन त्यो केन्द्र सरकारले।
भनेको तपाईँहरूले यस केन्द्रीय सरकारलाई स्थानीय सरकारको चुनौती हो यो।
म 1 करोड 50 लाख त म किन त्यो सङ्घीय सरकारलाई हेलम्बुवाले फिर्ता गरिदेऊ भन्यो भने म फिर्ता गरिदिन्छु। लाज मर्दी कुरो त्यो सङ्घीय सरकारले खान मेलम्ची खानेपानीको मुहानमा जाने बाटोलाई 1 करोड 70 लाख पैसा हाल्ने तपाईँको होइन। अब देखिएछ मुहानमा जाने बाटो पिच गर्नु छ, हालत त्यस्तो छ, बारीले ध्वस्त बनाएछ। बस्ती संरक्षणको लागि अहिले नीति तथा कार्यक्रममा एक रत्ती केही पनि छैन होइन। अनि कसरी चाहिँ त्यो भेगको जनताले चाहिँ जहिले पनि सुहाएर मात्रै बस्नुपर्ने भयो होइन। तपाईँलाई अघि भने नि त गाई गुई केही सुने नपठाउने केही, अब त्यस्तो आवाजहरू त बढ्दै जान्छ नि त। अब मैले त त्यो भनेको छैन, तर बढ्दै जान्छ।
यस यहाँहरूको उपाध्यक्षले आएर भन्नुभयो कुनै कार्यक्रममा।
र मेरो उहाँहरूले मेरो कुरा त के छ भने मलाई छिटोभन्दा छिटो काठमाडौँमा पानी पठाउनु छ। उहाँहरूले चाहे त्यो के राजनीतिक दलहरूले के भन्यो, के अरे त्यहाँको पब्लिकले के भन्यो भन्दा नि छिटोभन्दा छिटो काठमाडौँमा पानी पठाउनु छ। त्यसमा हाम्रो त्यो बेगको पब्लिकको पनि स्वार्थ छ। किनभने मैले भनिरहेको छु त्यो पानी के काठमाडौँमा ल्याएर फ्रीमा खुवाउनुपर्छ। अब यहाँ फ्रीमा नखुवाउने हो भन्यो भने यहाँ लिएर बेचे बापतको 25% पैसा चाहिँ हाम्रो के मेलम्ची ब्यागलाई हाम्रो हेलम्बु गाउँलाई दिनु पर्यो।
मेलम्चीलाई हेलम्बु विभागलाई दिनु पर्यो।
अब त्यहाँबाट फ्रीमा ल्याउने यहाँ चाहिँ पैसा लिने त्यस्तो कहीँ हुन्छ त? नियमसँग छँदै छैन। अब हामीले अप्सन दिएको छ फेरि काठमाडौँवासीलाई 1 रुपियाँ पनि के अरे पैसा लिनु पाउनुहुन्न। तर फेरि काठमाडौँवासीलाई पनि मैले अप्सन दिएको छु, तपाईँले एउटा दुईवटा एउटा सहयोग गर्नुपर्छ कि हामीले तिर्दिएको पैसाको 25% हेलम्बु मुहान क्षेत्रलाई तिर्नुहोस्, होइन भने तपाईँ यो हामी पानीको पैसा तिर्दैन भनेर उहाँहरूले हामीलाई सहयोग गरिदिनु पर्यो।
ट्याक्स नलिने लाई दिनु।
अब त्यो भएन भने पानी बन्द हुन्छ, उहाँहरूले पानी पाउँदैन भनेपछि दुईवटा अप्सनमा एउटा अप्सन रोज्ने चाहिँ काठमाडौँ भ्यालीको पब्लिकको साथीहरूको छ होइन। त्यो कुरो त म बारम्बार भनिरहेको छु। म किन छिटो बनाउने भने पानी छिटो बनाउने, पैसा छिटो लिने भन्ने हो। त्यो भन्दैमा फेरि त्यो बेगको समस्याहरूलाई पुरा सरकारले आँखै नहेरिकन केही नगरिकन पानी लैजाउनु भन्ने पक्षमा होइन कि त्यहाँको पब्लिक साथीहरूको माग जायज छ, त्यहाँको आन्दोलन गर्ने साथीहरूको माग जायज छ, सबै त्यो बेगको पब्लिकको देखिरहेको छ, बगारमा परिणत भएको छ। खेत बाढी पीडित साथीहरूलाई हामीले के भन्छ कम्तीमा एकचोटि घर बनाउनलाई 20 लाख रुपियाँ दिनु भनेको त्यो सुनाइ भएको छैन होइन। त्यत्रो मान्छे 300 भन्दा बढी के अरे घरहरू बगाएको छ। त्यो घर बगाएको ठाउँमा सङ्घीय सरकारले त्यो 5 लाख रुपियाँ त्यसमा 10% हामीले हाल्नु परिरहेछ। 1 रुपियाँ सहयोग गरेको छैन। विपदको नाममा प्रत्येक वर्ष बाटो बनाउँछ, त्यसमा 1 रुपियाँ सहयोग गरिदिएको छैन हामीले। अनि त्यसपछि हामीले चाहिँ जहिले नि सहयोग गरिरहनु पर्छ। अनि काठमाडौँवासीलाई के भनिदिने सजिलो उपाय, अब काठमाडौँमा म हेलम्बुको अध्यक्ष रे भने आयो भने यहाँको साथीहरू मदेखि नै रिस उठ्ने गरेर हेलम्बुले उतातिरले गर्दाखेरि पानी यहाँ आउने अर्कोचोटि त भन्नु पाउनुहुन्न। म के भन्छ सङ्घीय सरकारलाई म अनुरोध गर्न चाहन्छु अर्कोचोटि हेलम्बु बेगको कारणले त्यहाँको पब्लिकको कारणले गर्दाखेरि यो पानी ल्याउन ढिलो भयो भनेर तपाईँहरूले भन्नु पाउनुहुन्न। यो कुरा हामी क्लियर छ, हामीले बारम्बार उहाँहरूले भनेको छौँ। अहिले भनिरहेको छु नि त, अहिले गर्नुहोस् न, त्यो बाटो पिच गर्ने कुरामा पैसा हाल्नुहोस्, त्यहाँको बाढी पीडितको बस्तीहरू संरक्षण गर्ने कुरामा उहाँहरू लाग्नुहोस्, लिपीको कुरामा उहाँहरू टुङ्गाउनुहोस्। अहिलेदेखि गर्दाखेरि के हुन्छ? हामीले के अवरोध गरेको छौँ? अहिले पानी नआउने टाइममा त आनन्दले काम गर्छ, तर उहाँहरू त्यो कुरामा ध्यान लाग्दैन। तपाईँले लेखेर हाल्नु, यो कहिलेदेखि मात्र उहाँहरू छटपटिन्छ भने मङ्सिरमा कार्तिकतिर मात्रै पब्लिक यहाँको पब्लिक उठ्छ, त्यसपछि छटपटिन्छ। अर्को साल तपाईँ यही हालत हो भने त्यहाँबाट पानी आउँदैन। काठमाडौँ साथीहरूले त्यो चिज चाहिँ अहिलेदेखि सचेत गराउनेमा लाग्छ।
ल ठिक छ,